न अगाडि नजाऊँ न, अलि तल तल, अलि तल तल झार्ने हुन्छ क्या है।
हामी सामाजिक परिवर्तनको आन्दोलनमा लागेका कार्यकर्ताहरूलाई स्वाभाविक रूपमा आज पनि हामीले देश, जनता, समाज
हैट। यहाँ के तिम्रो
हामी भिन्न परिवेशमा नयाँ जिम्मेदारीका साथ उपस्थित स्थापना, सङ्घीयता स्थापना जग छालेका छौँ। त्यसको पहिलो सुरुवात हामीले गरेका छौँ। यस अर्थमा हामीले हाम्रो कार्यक्षेत्र फरक भएको मात्र जनताप्रति, राष्ट्रको समृद्धिप्रति, समुन्नतिप्रति, जनताको अधिकार सुनिश्चितता गर्ने अभिभारा हामीले पुरा गर्ने प्रतिबद्धता पनि हाम्रो पहिलो प्रतिबद्धता।
आवाज सुन्नु।
यस अर्थमा हामीले भिन्न मोर्चामा उपस्थित भएका छौँ। त्यति मात्र फरक हो, हामी जनताप्रति नै भएका छौँ। बाँके प्रदेशको विकासको लागि त यसको समृद्धिको सपना हो, सपनालाई पुरा गर्ने प्रतिबद्धता हामीले गरेका छौँ। यसमा मेरो फरक भन्दा पनि सबै मान्य सदस्यहरूले आफ्नो बाँके प्रदेश कस्तो बनाउने भन्ने खालको सामूहिक प्रतिबद्धता हामीले गरेका छौँ। समृद्धिको लागि बोल्नु भएको छ, पुरा गर्ने प्रयास सामूहिक रूपमा।
समृद्धिका आधारहरू के के छन्, यहाँ सम्भावनाहरू के के छन्?
समृद्धि त हाम्रो जमिन, कृषि, पर्यटन लगायत जुन ऐतिहासिक धरोहर हाम्रो बाँके छ, त्यसको भूमि छ, त्यसलाई हामीले संरक्षण सम्वर्धन गर्ने कुरा हो। त्यसको विकासको चाहिँ हामीले चाहिँ नयाँ खाका निर्माण गर्ने कुरा हो। यसो भयो भने चाहिँ लाग्छ धेरै सम्भावना।
जस्तो प्रदेश नम्बर 5 को थायी राजधानीको सवालमा अलिक पाइक पर्ने ठाउँमा भएन भन्ने खालको कुरा पनि छ। यसो समाज तपाईँको धारणा के छ?
अनि यो पनि हामीले चाहिँ मलाई लाग्छ सङ्घीयता भनेको, गणतन्त्र भनेको राज्यको सेवा सुविधालाई जनताको पाइकमा पुर्याउने हो, नजिक पुर्याउने हो। त्यस अर्थमा हामी सबै मान्यज्यूहरूले यसलाई एउटा सहमतिको आधारमा हामीले निर्णय गर्छौँ। मलाई लाग्छ यसमा हाम्रो विवाद हुँदैन।
जस्तो संसदमा हुँदाखेरि जस्तो दलहरूबिच चाहिँ विभिन्न मुद्दाहरू हुन्छ नि, विधेयक सम्बन्धमा, अरू सम्बन्धमा, त्यसमा चाहिँ दलहरूलाई चाहिँ अलिकति मिलाउने समन्वयकारी भूमिका निर्वाह गर्ने चाहिँ कसरी गर्नुहुन्छ, यहाँको भूमिका के हुन्छ समाजमा?
अनि मेरो जिम्मेदारीले पनि सबैले मिलाउने भन्ने प्रकारको भूमिका अहिले दिएको छ। सबै मान्य सदस्यले मलाई चाहिँ निर्विरोध निर्वाचित गर्नुभएको छ। यस अर्थमा उहाँहरू सबैले म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। त्यसैले मेरो भूमिका भनेको सबैलाई एउटा सहमतिमा ल्याउने कोसिस हुन्छ। धन्यवाद।
धन्यवाद।